सबैजनालाई नमस्कार। अबको सेसन म चलाउन आइरहेको छु तपाईँहरूको समक्ष र हामीसँग हुनुहुन्छ पोखरेली युवा सांस्कृतिक परिवारका पूर्व अध्यक्षहरू सरस्वती प्रतीक्षा, त्यसै गरी तीर्थ श्रेष्ठ र दुर्गा बरालज्यू।
कलाकारहरू अत्यन्त न्यून थिए, 4-5 जना कलाकारहरू त्यो संस्थामा संलग्न थिए। र जब म पोखरेली युवा सांस्कृतिक परिवारमा प्रवेश गरेँ, मलाई त्यस बेला के लाग्यो भनेदेखि यो जुन कलाकारहरूको जुन एउटा सानो संस्था थियो त्यसलाई त्योभन्दा अझ बढी यो संस्थामा लाग्यो भने कलाकारहरूको पहुँच अझ बढी व्यापक हुन्छ र कलाकारहरूले बढी सहयोग यसबाट प्राप्त गर्न सक्छन्। त्यसकारण चाहिँ नि त्यो संस्थामा मार्फत यो पोखरेली कलाकारहरूलाई माथि उठाउन सकिन्छ, पोखरेली कलाको सम्वर्धन र विकास गर्न सकिन्छ भन्ने उद्देश्यले मैले त्यो लागेको थिएँ। र आज 4 दशक बितिसकेको छ र आज यो संस्थामा लागेर के कति उपलब्धि भयो त्यसको लेखाजोखा गर्नुको लागि त त्यस बेलाको अवस्था र आजको अवस्थाको बिचमा तुलना गर्यो भनेदेखि स्पष्ट हुन्छ कि त्यस बेला पोखराको जुन कलाको स्थिति थियो अत्यन्त प्रतिकूल अवस्थामा रहेको थियो। हामी पोखरामा कुनै ग्यालरीहरू थिएन, यहाँको कलाकारहरूले सिक्ने त्यस्तो अवसर पनि कुनै थिएन। हामीसँग एउटा इतिहास थियो, कलाको इतिहास र एउटा दिवंगत कलाकारहरूको नाउँ हामीले सुन्थ्यौँ, किंवदन्तीहरू कलाकारका बारेमा थिए, तर जीवित कलाकारहरू त्यस बेला कोही पनि थिएनन्। र हामीले एउटा आफ्नै शून्यको स्थानबाट यो कलाको हामीले प्रयास चाहिँ नि अगाडि बढाउनु पर्ने अवस्था थियो त्यस बेला। र अहिले मलाई चाहिँ नि खुसी लागेको छ कि यो पोखरेली युवा सांस्कृतिक परिवारले विगतदेखि नै यो कलाको क्षेत्रमा विभिन्न गतिविधिहरू गर्दै आएको छ। यसले हरेक पहिले सुरु सुरुमा यसले चाहिँ नि एक स्थानीय कला प्रदर्शनी वर्षको एकपटक सुरु गरेको थियो प्रारम्भमा। अनि त्यसपछि बिस्तारै बिस्तारै केही वर्षपछि अनि अरू त्यस्ता कार्यक्रमहरू जुन स्थानीय कार्यक्रमहरूको त्यो सङ्ख्या पनि बढ्दै गयो, कलाकारहरू पनि यो संस्थाप्रति आकर्षित हुँदै गए र यो संस्थाले आयोजना गर्ने कार्यक्रमहरूमा सहभागिता उनीहरूले जनाउँदै गए र एकदम राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि यो संस्थाले गरेको छ। र अहिले धेरै कलाकारहरू मेरो विचारमा 35-40 जना कलाकारहरू छन् र अहिले काठमाडौँ पछिको दोस्रो कलाको केन्द्र पोखरा भएको छ।
तपाईँले भने चाहिँ अब यहाँ पोखरेली युवा सांस्कृतिक परिवारमा विभिन्न एउटा अघोषित पाठशाला जस्तो समता काव्य सन्ध्या अनि कला कार्यशालाहरू र सङ्गीतका पनि विभिन्न अघोषित तालिमका पाठशालाहरू त छन्, तर अब हामीले त्यहाँबाट उत्पादन भएका व्यक्तिहरूलाई चाहिँ सङ्ख्याको हिसाबले चाहिँ धेरै पनि देखाउन सकौँला, तर गुणस्तरको हिसाबले त्यो चाहिँ स्तर कहाँ पुगेको छ, हामी गुणात्मक हिसाबले मूल्याङ्कन गऱ्यौँ भने सन्तोष गर्ने स्थान छ कि छैन? मैले दुर्गा दाईलाई नै पहिला सोधेँ यो प्रश्न। सङ्ख्या चाहिँ भयो तर गुणवत्ता चाहिँ कति छ त्यसको?
गुणवत्ताको कुरा किनभने सङ्ख्यात्मक वृद्धिपछि निश्चित रूपमा गुणात्मक पनि परिवर्तन निश्चित रूपमा आउँछ, किनभने धेरै कलाकारहरूका बिचमा जुन किनभने सङ्ख्या बढ्दै जाँदाखेरि तिनीहरूको प्रतिस्पर्धा पनि बढ्दै जान्छ र अहिले पहिलेको तुलनामा अहिले धेरै नै परिवर्तन आएको, चित्रहरूमा परिवर्तन आएको देख्न सकिन्छ। पहिले केवल चाहिँ नि दृश्य चित्रहरू हुबहु एउटा अति यथार्थवादी शैलीमा बनाउने गरिन्थ्यो, तर आज धेरै जसो अत्यन्त रचनात्मक क्रिएटिभ कामका क्रिएटिभ किसिमका कामहरू हुन्छन् र त्यसको शैली, तिनीहरूको अभिव्यक्ति र तिनीहरूको प्रविधिमा पनि धेरै नै परिवर्तन आएको छ।
म चाहिँ तीर्थ दाईलाई सोध्न चाहन्छु। दाइले चाहिँ कलाको विषयमा भन्नुभयो, अब सङ्गीत र साहित्यको विषयमा पनि यो अघोषित पाठशाला जस्ता विभिन्न गतिविधिहरू, प्रकाशनहरू, पुरस्कारहरू, धेरै गतिविधिहरू छन्। एक हिसाबले भन्दा चाहिँ मिनी एकाडेमी भन्न मिल्ने पनि छ, तर सँगसँगै यसले दिएको उपादेयता अथवा then त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने? जब हामीले चाहिँ अब औँलामा गन्ने कविहरू उत्पादन गरिरहेछौँ अथवा कथाकार, नाटककार इत्यादि साहित्यका अन्य गतिविधिहरू अलि त्यसले चाहिँ उत्पादनमुखी अलि भएनौँ कि हामी सङ्ख्या मात्रै धेरै भयो कि?
यो खेती गर्ने किसानलाई थाहा हुन्छ, एउटा फलको बोट रोप्नु र एउटा कोदोको बाली लगाउनुमा कति फरक हुन्छ। एक छिमलले एकचोटि रोपेपछि अर्कोचोटि अर्को सिजनमा काटिहाल्ने एउटा एक थरी खेती हुन्छ। एक थरी खेती लामो समयपछि फल दिन्छ र त्यसले निरन्तर दिन्छ। र हाम्रो खेती भनेको मलाई लाग्छ लामो समयसम्म फल दिने खेती हो र त्यसको परिणाम आजको भोलि नै खोजिनु हुँदैन। त्यसकारण म के भन्छु भन्दा अहिले जे जति भएका छन्, अब कतिपय दृष्टिकोणले हामीले के देख्छौँ भन्दा हामीले असल सफल कसलाई भनेका छौँ भन्दा जो छापामा अथवा संसारका विभिन्न माध्यममा छाएका छन् तिनलाई हामीले सफल देखेका छौँ। जसको त्यहाँसम्म पहुँच छैन अथवा त्यसतर्फमा आफूलाई प्रवृत्त गराउँदैनौँ त्यसलाई असफल भन्न ठान्छौँ। त्यो दृष्टिकोणले हामी कहाँ धेरै कविहरू देखा परेका छैनन्, निश्चय पनि हो, तर हामी कहाँ कविहरू प्रशस्तै छन्, सङ्गीतको कर्ममा लागेकाहरू पनि प्रशस्तै छन्। तिनको उज्यालोका प्रति, तिनले भोलिका दिनमा देखाउने उज्यालो सम्भावनाका प्रति म चाहिँ व्यक्तिगत रूपले विश्वस्त छु। अब एउटा कवि बन्नका निम्ति कति समय लाग्छ भन्ने कुरा, एउटा सङ्गीतकार बन्नका निम्ति कति समय लाग्छ भन्ने कुरा बडो विचित्रको छ। कहिलेकाहीँ एउटै गीतले भयानक ठुलो गीत गायक बनेको छन्, तर त्यसपछि त्यो गायक चाहिँ अँध्यारो गर्तमा गाडिएको छ, त्यसपछि अर्को गीतै सुन्न पाइएको छैन। त्यो एउटै गीतका भरमा जीवनभर गायक बनेको पनि हामीले पाएका छौँ। त्यस्ता थुप्रै गायक, त्यस्ता थुप्रै सङ्गीतकार हामीले नेपालमा भेट्छौँ, त्यस्ता थुप्रै कविहरू पनि भेट्छौँ। एक युगमा असाध्य चलायमान, अर्को युगमा ढलायमान। र मलाई लाग्छ हामीले जे यो पोखरेली युवा सांस्कृतिक परिवारको माहौलबाट जे जस्ता कविहरू देखा परेका छन् ती चाहिँ बलियै कविहरू छन्। धेरै नामहरू लिन सक्छौँ हामीले। अब पछिल्लो 40को दशकमा देखा परेका रमेश श्रेष्ठदेखि लिएर त्यसपछि सरिता तिवारीहरूदेखि लिएर सरस्वती प्रतीक्षासम्मको कुरा, बिचमा पुष्प आचार्य अहिले क्यानाडामा छन् त्यस कारण देखिएको छैन। यस्ता थुप्रै नाम मैले खालि सङ्केत मात्र गरेको, सबै नामको चर्चा गर्न खोजेको होइन। र प्रशस्तै मात्रामा नेपाली कविताको क्षेत्रमा क्रियाशील कविहरू पनि हामीले जन्माएका छौँ र केही क्रियाशील सङ्गीतकर्मीहरू पनि जन्माएका छौँ। त्यो हुनाले हाम्रो यो निरन्तरको साधना, निरन्तरको गतिविधिका माध्यमबाट नेपाली कविता, नेपाली साहित्य र नेपाली सङ्गीत, नेपाली कलाको जगतमा केही न केही महत्त्वपूर्ण योगदान पुगेको छ भन्ने कुरामा म व्यक्तिगत रूपले विश्वस्त छु।
योगदानमा त निसन्देह योगदान छ, तर मैले भन्न खोजेको सँगै अब कविताको विधामा अलिअलि भए पनि साहित्यका अन्य विधाहरू आख्यानका तर्फ चाहिँ पोखरामा अहिलेसम्म अलि बलियो हस्ताक्षर हामीले यो अहिले पछिल्लो अवधिमा भेटेका छैनौँ। त्यसमा चाहिँ संस्थाको हिसाबले हामीले केही सोच्ने ठाउँ छ कि छैन?
एउटा चिज के हुँदो रहेछ जस्तो लाग्छ भन्दा मलाई आख्यानको विधामा पोखरा पहिलादेखि नै अलिक पछाडि नै हो।
पहिला पण्डित मुक्तिनाथ शर्मा हुनुहुन्थ्यो, जसले 2008 सालमै को अछुत भनेर एउटा क्रान्तिकारी पुस्तक प्रकाशन गर्नुभएको थियो, उपन्यास। त्यस्तै झिल्को भन्ने एउटा नाटक प्रकाशन गर्नुभएको थियो भुवनेश्वर कोइरालाले। त्यसपछिको कुरा हेर्ने हो भने जस्तो ढङ्गले अथवा सरुभक्तले जस्तो पागल बस्ती लेखेर एउटा तरङ्ग फैलाए, त्यस्तो ढङ्गले आख्यान आइ नसकेको देखिएको भए तापनि र अहिले त युग नै आख्यानको एउटा समय थियो, आख्यान यति प्रखर मात्रामा थिएन। अहिलेको समय नै कविता लेख्ने पनि आख्यानमा चलायमान हुन थालेका छन्। अब पत्रकारिताका क्षेत्रमा लागेका साथीहरू पनि आख्यानमा चलायमान हुन थालेका छन्। अब मलाई कुन दिनदेखि केपी ओलीदेखि सुशील कोइरालाले पनि आख्यान लेख्लान् भन्ने लाग्छ, होइन? त्यो युगै आख्यानको आएको हुनाले अहिले आख्यानमा मान्छे छ कि छैन भन्ने प्रश्न उठेका होलान्। त्यो हुनाले मलाई के लाग्छ भन्दा अहिले म 2-4 वर्ष तपाईँले प्रतीक्षा गर्नुभयो भने सरस्वती प्रतीक्षा लगायतका अरू प्रतीक्षाहरू पनि आख्यानमा देखा पर्लान् भन्ने मैले विश्वास लिएको छु।
मेरो प्रश्न अब सरस्वती प्रतीक्षातिर आउँदैछ, प्रतीक्षाजीकै प्रसङ्ग आएको हुनाले। तपाईँ चाहिँ अब एउटा सशक्त कविता लेख्नुहुन्छ, आख्यान पनि तपाईँको आउँदैछ भनिहाल्यो। एउटा संस्थाको तपाईँ अध्यक्ष पनि हुनुभयो। महिला हुनुको हिसाबले हुन त यो एकदमै क्लिसे प्रश्न पनि भन्लान्, तर मैले सोध्नै पर्ने हुन्छ, किनभने पोखरेली युवा सांस्कृतिक परिवारमा 32 वर्षपछि उहाँ उपाध्यक्ष हुनुभयो। पहिला उषा शेरचन उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि उहाँ उपाध्यक्ष हुनुभयो र अध्यक्ष पनि हुनुभयो। यो लामो अवधिमा महिलाको उपस्थिति नदेखिनु एउटा संस्थाको लागि चिन्ताको विषय हो र अब आगामी दिनमा पनि भविष्य त आशावादी नै हो, तैपनि छिटै भविष्यमा, निकट भविष्यमा चाहिँ फेरि कार्य समितिमा कोही नदेखा हुनाले भने प्रमुख पदहरूमा यस्तो किन हुन्छ? तर तपाईँको कस्तो रह्यो अनुभव, त्यो विषयमा अलिकति सुनाउन केही।
धन्यवाद शेखरजी। यतिखेर हामी यहाँ तिनैजना के अरे पोइसापको पूर्व अध्यक्षहरू छौँ। यो हिसाबले चाहिँ पोखरेली यो साहित्यको कुरा गर्दा चाहिँ यो पोइसापको मात्रै कुरा भइराख्दाखेरि चाहिँ पोइसाको प्रवक्ता बन्यो भनेर चाहिँ भन्न नखोज्नु होला। त्यो प्रसङ्ग चाहिँ जसरी नै आइहाल्दो रहेछ, किनभने म आफै पनि पोइसाको अध्यक्ष भएको हुनाले। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न मैले पनि आफैले आफैलाई धेरै पटक सोधेको प्रश्न हो। जति बेला उषा शेरचन आन्टी पोइसापको उपाध्यक्ष हुनुभएको थियो त्यतिखेर त म जन्मेको पनि थिइनँ। त्यसपछि म जन्मेर होइन त्यत्रो कालखण्ड बितिसकेपछि र त्यो पदमा उपाध्यक्ष पदमा म फेरि आउँदाखेरि लगभग त्यो 30-32 वर्षको त्यो एउटा त्यो समय निकै लामो नेटो काटिसकेको थियो। त्यो बिचमा किन कोही पनि एकजना आएन, त्यो प्रश्न चाहिँ मलाई पनि बेला बेलामा मलाई पनि निकै झन् सताइरहन्थ्यो। र त्यसपछि म अध्यक्ष पनि भएँ। त्यो संस्थाले परख पनि गर्यो यस बिचमा चाहिँ मलाई पहिलोचोटि महिला उपाध्यक्ष उषा शेरचनपछि भएको हुनाले होला मैले उपाध्यक्ष पदमा पनि 3-4 वर्ष आफूलाई म उपाध्यक्षको लागि योग्य छु है भनेर साबित गरिसकेपछि चाहिँ मलाई अध्यक्ष पद दिएको हो। यो कुरा पनि मैले यतिखेर यहाँ भन्न चाहेँ। कतिलाई लाग्छ पनि होइन सरुभक्तको छोरी भएको हुनाले आएको हो कि अथवा त्यस्तै खालको प्रश्नहरू पनि कहिलेकाहीँ उठ्छ। मेरो त यो पोइसापमा प्रवेश पनि एउटा अलिक अचम्म खालको अनौठो खालको कथा छ। मैले भन्छु यो पोइसापा चाहिँ मेरो मातृ संस्था हो भन्छु म धेरै जसो जहाँ पनि भन्छु र मेरो हृदयले त्यो स्वीकार गरेको पनि कुरा हो। तर कहिलेकाहीँ म यो पोइसाको अवैध सन्तान हो कि जस्तो पनि लाग्छ, किनभने म जति बेला म यो साहित्यमा पोखरेली परिवृत्तमा भर्खर भर्खर घुस्दै थिएँ 54 55 56 सालतिर, त्यतिखेर मलाई मेरो बाबा सरुभक्तले ल पोखराको साहित्यिक संस्था भनेको यो हो भनेर चिनाएको संस्था चाहिँ पोखरेली युवा सांस्कृतिक परिवार थियो। र जब उहाँले चिनाउनु भयो त्यसपछि संस्थासँग उहाँका यति धेरै व्यक्तिगत समस्याहरू आइपरे कि सरुभक्त चाहिँ पोखरेली युवा सांस्कृतिक कार्यक्रमको बहिष्कार गर्ने र पत्रपत्रिकामा झगडादेखि लिएर विभिन्न कुराहरू उठिरहेका थिए। त्यो बहिष्कारको स्थितिमा म ठ्याक्क टुप्लुक्क त्यहाँ आइपुगेको थिएँ र मलाई मन पर्थ्यो त्यतिखेर कार्यक्रमहरूमा जाउँ भाग लिउँ जस्तो लाग्थ्यो। र बाबाले भन्नुहुन्थ्यो के अरे आफ्नै बाउसँग झगडा गरेर पत्रपत्रिकामा त्यत्रो झगडा भइरहेछ त छोरी भएर त्यसको कार्यक्रममा जान्छस् त्यो संस्थाको भन्नुहुन्थ्यो। अब फेरि म अन्य व्यक्तित्वहरूलाई हेर्थेँ, दुर्गा बराल अथवा तीर्थ श्रेष्ठ, उहाँहरूलाई हेर्दाखेरि चाहिँ होइन म जानुपर्छ, मेरो बाउसँगको झगडा त एकातिर हो जस्तो लाग्थ्यो। त्यो खालको त्यो लामो मानसिक द्वन्द्वले गर्दाखेरि होला सायद संस्थासँग आबद्ध भइसकेको वर्षौँपछि मैले त्यसको सदस्यता लिएको थिएँ। लगभग मैले किर्तिपुरमा पढाइ सकेर आइसकेपछि 62-63 मात्रै मैले सदस्यता लिएँ।
कतिले स्ट्याम्प लगाउँछ नि यो पोइसापक हो भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ यो आज यो कथा पनि मलाई भन्न मन लाग्यो। पोइसापकै हुन निम्ति पनि त्यो भित्र गरेको आन्तरिक सङ्घर्षको फेरि कथा छुट्टै छ। र यो महिलाको जुन प्रश्न उठाउनुभयो हजुरले, मैले चाहिँ त्यहाँनिर भेटाएको उत्तर चाहिँ के हो भने चाहिँ अरूले हिँडिराखेको बाटो हिँड्न त सजिलो हुन्छ नि त, चिप्लो अर्काले बनाइदिएको होइन, त्यसमा गाडी गुडाउन होस् अथवा पैदल नै हिँड्न नहोस् सजिलो हुन्छ, कहाँसम्म पुगिन्छ, यहाँ कति रिक्स छ कति रिक्स छैन भन्ने कुरा अलरेडी थाहा हुन्छ अरूले हिँडिसकेको बाटो हिँड्न। तर पोइसापोमा एउटा महिला अध्यक्ष आउनु अथवा कुनै महिला स्रष्टा आउनु चाहिँ त्यो अरू कसैले पनि नहिँडेको बाटो हो। त्यहाँ आउँदाखेरि जे पनि हुन सक्थ्यो होइन, तपाईँ अस्वीकृत पनि हुन सक्थ्यो अथवा तपाईँले कार्य सम्पादन राम्रोसँग नगरेकोमा जिन्दगीभर तपाईँलाई धब्बा धब्बा पनि लाग्न सक्थ्यो। यी थुप्रै जोखिमहरू थिए जसलाई सायद मभन्दा अगाडिका कुनै पनि स्रष्टाहरूले उठाउन चाहनु भएन र आफ्नो आफैसँगको सङ्घर्ष नहिँडेको बाटोमा खोस्रिएर हिँड्दाखेरिको त्यो दुःख हुन्छ नै र सामल बोकेर डोको बोकेर हिँड्दाखेरि वरपरकाहरू फेरि खिसिटिउडी गर्नेहरूले त्यो डोकोमाथि फेरि कहिलेकाहीँ ढुङ्गाहरू पनि राखिदिन्छ नि, अनावश्यक बोझ, त्यो अनावश्यक बोझ पनि बोक्नुपर्ने हुन्छ। ती सबै कुराहरू सायद बोक्नुभन्दा एउटा दुईवटा कविताहरू लेख्यो, रमायो, पत्रपत्रिकामा छाप्यो, त्यो अलि अप्ठ्यारो बाटो भएको हुनाले र नहिँडेको बाटोको त्यो जोखिम मोल्न नचाहेकोले होला जस्तो लाग्छ। र अर्को चाहिँ मलाई के लाग्दैन भने महिला भएकै कारणले चाहिँ कुनै एउटा अवरोध संस्थाले सिर्जना गर्यो र त्यो कारणले आएन भन्ने चाहिँ मलाई लाग्दैन।
यो बहिष्करणको कुरा आयो अलिकति।
शेखर, म एकछिन रोकौँ जस्तो लाग्यो।
हजुर।
यहाँ सरस्वतीले उसको बुवाको र पैसाको बिचको कुरा उठाए, झगडा पनि थियो भने मलाई चाहिँ के लाग्छ भन्दा झगडै केही थिएन। मेरो पनि घरमा झगडा गर्नका निम्ति श्रीमती थिइन्, छन् पनि। दुर्गा दाईको पनि त्यस्तै हो, अरूका पनि त्यस्तै। सर्वभक्तजीको चाहिँ घरमा झगडा गर्नका निम्ति श्रीमती थिएन, त्यसैले कहिलेकाहीँ झगडा गर्नुपर्ने हुनाले यस्ता कुराहरू हुने गर्थे। त्यति मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, संस्थामा हुँदा चाहिँ अब साधारण एउटै ठाउँमा बसेपछि ठोकिन्छ भन्ने हुन्छ। झगडाहरू त अब संस्थाहरूमा हुन्छन्, किनभने संस्था जन्मिने र मर्ने एकदमै त्यसको जीवन छोटो जीवन भएका थुप्रै संस्थाहरू छन्। पोखरेली युवा सांस्कृतिक परिवार 40 वर्ष लाग्न थालिसक्यो भनेपछि त विभिन्न व्यक्तिहरू आउने, त्यसपछि त्यहाँबाट छुटेर जाने अथवा फेरि पुनरागमन हुने यस्तो प्रवृत्तिहरू पनि धेरै भएको देखिन्छ। यो जाने आउने चरण अथवा झगडै किन हुन्छ दाजु?
मलाई त के लाग्छ भन्दा त्यहाँ पाउनुपर्ने केही चिज छैन, गुमाउनु पर्ने चिज पनि केही छैन। त्यस कारण त्यो झगडा हुने थलो नै भएन। त्यो कहिलेकाहीँ आगो निम्न लागेपछि हामी अगेनामा दर्जा ठोस्छौँ नि एकअर्कामा, ठोसेपछि फेरि आगो बल्छ। त्यो कहिलेकाहीँ त्यो आवश्यकता पनि हुन्छ। र म त्यो ठोस्नैका कारणका निम्ति कहिलेकाहीँ हाम्रा बिचमा असहमतिहरू भयो भन्ने होइन। लामो यात्रामा हिँड्दा असहमति हुन्छ, तर असहमति आफ्नो स्वार्थका निम्ति भए वा असहमति संस्थालाई अगाडि बढाउने क्रममा आफ्नो धारणा प्रकट गर्ने रूपमा भयो भन्ने कुरा महत्त्वपूर्ण हो। त्यहाँदेखि लाग्छ झगडा होइन। पोखरेली युवा सांस्कृतिक परिवारलाई कुन बाटोबाट लाने भन्ने विषयमा चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारभित्र थुप्रै
मतभेद।
छोटी विवादहरू भएका छन्। म विवादलाई नै झगडा चाहिँ भन्दिनँ, विवादकै माध्यमबाट संवादमा पुग्ने हो। त्यो हुनाले झगडा हो भन्ने चाहिँ लाग्दैन। झगडा भएको भए त सर्वभक्तले उहिले राजीनामा दिँदा कहाँ पुगिसक्थे अथवा म कहाँ पुगिसक्थेँ। यो झन्डै 40 वर्षसम्म हामी सँगै बसेका छौँ। 40 वर्षसम्म एक दुईचोटि टाउको दुखेको, एक दुईचोटि पखाला लागेको कुरालाई रोगी नै भयो भन्ने अर्थमा बुझ्नु हुँदैन।
यद्यपि अब विभिन्न व्यक्तिहरूका गफहरूमा र अहिले त केही किताबहरूमा पनि निस्किया छ, यो अलि बलियो र अलि प्रभावशाली सत्ता सम्बन्धसँग यो पैसा छ र अलि प्रगतिशील धारलाई चाहिँ अलि अछुत जस्तो व्यवहार गर्छ भन्ने आरोप पनि त छ नि दाइ।
एकदम लगाउन पाइन्छ। मैले हिजो पनि यही समयको सेसनमा भनेको थिएँ, मान्छेलाई सपना देख्न र भ्रममा बाँच्नका निम्ति सबैभन्दा ठुलो स्वतन्त्रता छ, होइन? अहिले पनि राजनीतिक दलसँग आबद्ध भएका हिसाबले हो भने पोखरेली युवा सांस्कृतिक परिवारमा वामपन्थी झुकाव राख्ने साथीहरूको वर्चस्व छ। यसलाई पीडा भन्नुहोस् या हर्ष भन्नुहोस् के भन्नुहोस्, तर त्यहाँ जाँदा कोही वामपन्थी जस्ता देखिँदैनन्। कोही प्रजातान्त्रिक भनेका राजनीतिक दलसँग आबद्ध भएका मान्छे त्यहाँ जाँदा कोही प्रजातान्त्रिक जस्ता पनि देखिँदैनन्। ती विशुद्ध रूपले पोखरेली युवा सांस्कृतिक परिवारका कार्यकर्ता जस्ता देखिन्छन्। त्यहाँ जाँदा परिवारको एउटा सम्बन्ध साइनो रहन्छ।
हामीले संस्थाको नाम कुनै संस्था, क्लब, केन्द्र भनेका छैनौँ, परिवार भनेका छौँ। परिवारभित्र पारिवारिक भावना रहन्छ। त्यसकारण हामीले त्यहाँ जाँदा पनि यो कोट्याएर हेर्ने गर्दैनौँ कि यो कुन वामपन्थी खेमाको पनि को हो, प्रजातान्त्रिक खेमाको पनि देउपापट्टिको हो कि सुशील कोइरालापट्टिको हो कि को भनेर कोट्याउने चलन नै छैन। किनभने त्यहाँ जाँदा पोखरेली युवा सांस्कृतिक परिवार नै हुन्छ। र अर्को कुरा जहाँसम्म सत्तासँगको नजिक हो भने 40 वर्ष पुग्न लाग्यो पोखरेली युवा सांस्कृतिक परिवार एउटा घर बनाउन सकेका छैन, कहीँ जग्गा पाएको छैन। यहाँ लायन्स, जेसिज भन्ने विभिन्न संस्थाले जग्गा पनि पाएका छन्, जन्मन पाएको छैन, घर जग्गा ठड्याउनेहरू पनि छन्। सम्भवतः सत्ता सुख योभन्दा महत्त्वपूर्ण सत्ता सुख कुनै पनि संस्थाले पाउँदैन होला। 40 वर्षसम्म घरबार विहीन हुनु, 40 वर्षसम्म राज्यबाट कुनै अनुदान नपाउनु, 40 वर्षसम्म स्थानीय निकायबाट उल्लेखनीय कुनै सहयोग प्राप्त नहुनु, 40 वर्षसम्म कुनै नेतालाई ल्याएर कार्यक्रम नगर्नु, यी सम्पूर्ण कुराहरूले यो सत्ताको अत्यन्त निकट छ भन्ने कुराले नै प्रमाणित गर्छ।
अब चाहिँ मलाई दुर्गा दाईलाई सोध्न मन लाग्यो एउटा अलि रमाइलो भन्ने कि अलिक काल्पनिक प्रश्न। दुर्भाग्यले या भाग्यले भनौँ, 2034 सालमा पोखरेली युवा सांस्कृतिक परिवारको गठन पोखरामा होइन काठमाडौँमा भएछ। अब यो संस्था यस्तै हुन्थ्यो कि फरक हुन्थ्यो होला भने काठमाडौँ बाद अथवा यो त्यो विषयमा अलिकति जान्न मन लाग्यो मलाई।
प्रश्न त एकदम अप्ठ्यारो प्रश्न सोध्नुभयो है। काठमाडौँमा जन्मेको भए त्यो पोखरा आउँथ्यो र पोखरा आएको, पोखरा पनि आएको थियो।
यो प्रश्न चाहिँ मलाई अरूलाई पनि सोध्न मन लाग्यो। एकचोटि सरस्वतीजीबाट थाहा के भन्नुहुन्छ तपाईँ?
यो निकै गाह्रो छ होइन प्रश्न। यदि यो संस्था काठमाडौँमा जन्मेको भए ठ्याक्कै म कसरी भनौँ होइन, तर जुन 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 व्यक्तिहरू यो संस्थासँग आबद्ध हुनुहुन्छ त्यही व्यक्तिहरू चाहिँ र अथवा त्यही खालको मनस्थिति भएका व्यक्तिहरू चाहिँ यो संस्थामा आबद्ध हुन्थे भने चाहिँ त्यसको आयु पनि यही संस्थाको जत्तिकै हुनेमा चाहिँ म विश्वस्त छु। कहिलेकाहीँ मलाई लाग्छ होइन, भेट हुन्छ हाम्रो यो संस्थाको व्यक्तित्वहरू अगाडि अग्रजहरू, जसलाई मैले संस्थाको पिलर भनेर भन्ने गर्छु। पिलर बलियो भयो, जग बलियो भयो भने घर बलियो हुने हो र पैसापा बलियो भएको चाहिँ यसको जग र पिलरहरूले गर्दा र हाम्रा विशिष्ट पिलरहरू यही हुनुहुन्छ। अनि धेरै जसो चाहिँ जमघटहरू, मनोपचारिक जमघटहरूमा र कहिलेकाहीँ धेरै जसो चाहिँ पिएको बेलामा दुई तिन पिएपछि चाहिँ निकै भावुक कुराहरू हुने गर्छन् पैसापाका कार्यक्रमहरूलाई लिएर अथवा भविष्यलाई लिएर। अनि म सोच्छु त्यतिखेर यो संस्थाहरू केले चलेको छ, न यो संस्थासँग एकदमै आम्दानीको कुनै स्रोत छ, न चाहिँ केही अघि तीर्थ श्रेष्ठले भने जस्तै न अन्य कुराहरू छन्, फेरि पनि केले चलेको छ भन्दाखेरि चाहिँ यो खालि एउटा भावुकताले चलेको संस्था हो। भावुकताको आयु हुँदैन भन्छन् मान्छेहरू, तर पैसापालाई हेऱ्यो भने चाहिँ भावुकतामा पनि कति शक्ति हुन्छ र भावुकताको आयु लम्बियो भने चाहिँ त्यसले दिने प्रतिफल पनि कति लामो हुन्छ भन्ने चाहिँ मलाई त्यो फिल भइरहन्छ र यसको उत्तरमा चाहिँ मैले यही भन्न चाहेँ।
मैले चाहिँ हामी कहाँ सबै कुरा राजनीति, अर्थनीति, पत्रिका, मिडिया सबै कुरा काठमाडौँ केन्द्रित भएको अवस्थामा काठमाडौँमा यस्तै संस्था भइदिए भए यस्तै नियति भोग्थ्यो या फरक हुन्थ्यो भन्ने मेरो एउटा काल्पनिक प्रश्न हो दाजु तीर्थ दाईलाई।
यो कठिन प्रश्न हो, यो जवाफ पनि कठिनै छ। यो काठमाडौँमा जन्मेको भए के हुन्थ्यो भन्दा नि, जस्तो जिल्ला जिल्लाबाट नेताहरू पार्लियामेन्टमा चुनिएर गए अनि उनले आफ्नो गाउँमा जाने बाटो बनाउनलाई चाहिँ भुले, टुकुचाको छेउमा एउटा घर जग्गा किने, त्यहाँ चाहिँ सडक बनाए र आफ्नो घर बनाए। त्यस्तै चाहिँ हुन्थ्यो होला, त्योभन्दा भिन्न हुँदैन थियो।
यो एउटा काठमाडौँमा जन्मेको भए एउटा कुरा निश्चित थियो कि हामी तिनजना यहाँ यसरी र तपाईँ त्यहाँ त्यसरी बस्नु पाउनुहुने थियो।
संस्थाले विभिन्न महत्त्वाकांक्षी योजना पनि लिएको थियो। सिर्जना ग्राम मलाई त्यस्तै एउटा योजना लाग्छ। यदि त्यो योजना राम्रो भइदिए भए यो पाँचौँ लिटरेचर फेस्टिभल चाहिँ हामी त्यहाँ बसेर फेवाताल मात्रै हेर्थेनौँ, उता माछापुच्छ्रे पनि हेरिरहेका हुन्थ्यौँ। सराङकोटमा सिर्जना ग्राम बन्ने योजना थियो, त्यो किन सफल हुन सकेन दाइ?
सृजना ग्रामले धेरै लामो समय लाग्यो। यद्यपि त्यहाँ दुईवटा भवन बनिसकेको छ। एकजना सहृदय साथी जो पोखरेली युवा सांस्कृतिक परिवारको अध्यक्ष पनि हुनुभयो, सङ्गीतकार गायक सोमबहादुर आचार्यले अघि सरस्वतीले पिउने बेलाको कुरा निकालिन्। पिउने खुब पिइन्थ्यो त्यो जमानामा, सायद अचेल नपिउँदा हुनाले काम गर्न त्यति जाँगर चलेको छैन। अनि पिउँदा पिउँदै अत्यन्त मदहोस हुने बेलामा चाहिँ सोमले एउटा प्रश्न सोधे, तपाईँको के के योजना छ पोखरेली युवा सांस्कृतिक परिवारलाई अगाडि बढाउन भनेपछि मैले के भने भन्दा एउटा सृजना ग्राम बनाउने योजना थियो। अनि उनले फेरि प्रश्न सोधे, केले रोकियो सृजना ग्राम बनाउन? जग्गै पाएको छैन, जग्गा मैले दिएँ भने बन्छ भनेर उनले प्रश्न सोधे। बन्छ, अब मातेको बेलामा बन्छ कि बन्दैन के थाहा, बन्छ भनियो। अनि उनले पनि मातेकै बेलामा भनिदिए, ल मेरो 2 रोपनी जग्गा मैले दिएँ। मलाई रातभरि निद्रा लागेन, भोलिपल्ट बिहानै फेरि फोन गरेँ मैले, तैँले हिजो राति भनेको त्यो 2 रोपनी जग्गा साँच्चै दिने हो भनेर सोधेँ। होइन, साँच्चै दिने, मैले आफ्नै कमाइले किनेको जग्गा हो, बाउसँगको अंशबाट आएको जग्गा होइन, मैले दिन्छु भनेपछि दिन्छु। अनि कौतूहल खुब लाग्यो, एक दिन त दिन्न भन्ने हो कि, डर पनि मनमा छ। अनि मैले उनलाई भने, त्यसो भए यो लालपूजा हस्तान्तरण गर्ने कार्यक्रम राखौँ न एउटा, फुत्किहाल्न पनि चिन्ता थियो। तत्कालीन सभामुख तारणा राणा भाटलाई प्रमुख अतिथि बनाएर लालपूजा हस्तान्तरण गर्ने कार्यक्रम राखेर हामीले काम सुरु गऱ्यौँ। अत्यन्त कठिन थियो, हुन त अब सत्तासँग निकट थियो भन्दा सहिलो हुनुपर्ने हो। 50,000 रुपियाँ सोम बज्राचार्यले तुरन्तै पैसा दिएर घर बनाउन हामीले थाल्यौँ। थालिसकेपछि अहिलेको द्वन्द्वका कारण लामो समयसम्म हामी त्यहाँ जान सकेनौँ। त्यहाँ एकजना व्यक्तिको हत्या भयो। हत्या भइसकेपछि त्यहाँ वरिपरिका मान्छे पनि साँझ 5 बजेपछि जान सक्ने अवस्था थिएन। हामी जस्ता महान पियक्कडहरू पनि हाम्रो पिउने थलोमा फेरि जान सकेनौँ। त्यस कारणले गर्दा कतिपय द्वन्द्वका कारण ढिलो भयो। अहिलेको अवस्था के हो भन्दा त्यहाँ जस्तो ढङ्गले बस्ती बढ्यो, अब त्यहाँ सृजना ग्राम बन्न सक्ने अवस्था भएन। त्यसकारण मलाई आज यो मौका पनि मिल्यो। अहिले हामी त्योभन्दा ठुलो र महत्त्वाकांक्षी सृजना ग्राममा जुटेका छौँ। अहिले भने सत्ताले साथ दिन लागेको छ। अहिले 177 रोपनी जग्गामा पोखरा उपमहानगरपालिकाको वार्ड नम्बर 22 को सिद्ध सन्यासी डाँडो भन्नेमा त्यहाँ सामुदायिक वन लामो समयसम्म विभिन्न त्यहाँका स्थानीय व्यक्तिहरू, राजनीतिक दलहरूले वृक्षारोपण गरेर अहिले एउटा जङ्गल जस्तो बनाएका छन्। त्यहाँको सामुदायिक वन उपभोक्ता समितिले त्यो सृजना ग्राम निर्माणका निम्ति 177 रोपनी जग्गा सर्वसम्मतिले उपलब्ध गराएको छ। त्यसको कानुनी प्रक्रिया अहिले नेपाल सरकारको वन मन्त्रालयबाट त्यसलाई स्वीकृति गर्न बाँकी छ। र सुखद संयोग के भयो भन्दा राष्ट्रपतिको सम्बोधनमा नेपाल सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा यसलाई उल्लेख भयो। मलाई आजभन्दा 3 दिन अगाडि मात्र एउटा सूचना प्राप्त भयो, 20 लाख रुपियाँ यसका निम्ति तत्काल उपलब्ध हुने कार्यक्रम छ र थप 20 लाख अहिले त उहाँ सरुवा हुनुभयो संस्कृति मन्त्रालयका सचिवले, यो 20 लाख प्रयोग गरिहाल्नुहोस् दाइ, त्यसपछि अर्को 20 लाख दिन्छु भन्ने वचनबद्धता दिनुभएको थियो र त्यो 20 लाखलाई अहिले काममा ल्याउने काम पनि भएको छ। सँगै काठमाडौँ स्थित अरण्यको कन्सल्टेन्सीले त्यसको डिजाइन र इस्टिमेट गर्ने काम सुरु भएको छ। मलाई लाग्छ यो अत्यन्त ठुलो र अत्यन्त महत्त्वाकांक्षी योजना पनि हो। यसलाई सामान्य ढङ्गले खालि पोखरामा बसेका हामीहरूको मात्र अथवा पोखरेली स्वामित्व मात्र मान्यौँ भने यो सम्भव हुँदैन। यसलाई सिङ्गो राष्ट्रको सम्पत्तिका रूपमा, सिङ्गो राष्ट्रिय योजनाका रूपमा हामीले अगाडि बढाउन सक्यौँ र मेचीदेखि महाकालीसम्मका सम्पूर्ण वाङ्मयिक क्षेत्रका व्यक्ति र संस्थाहरूको सहयोग भयो भने मलाई लाग्छ हामी 4-5 वर्षभित्रमा त्यसलाई एउटा मूर्त रूप दिन सक्छौँ। र हिजो हामीले सृजना ग्राम बनाउँछौँ भनेर भन्दा के थियो भन्दा 2 रोपनीको सीमिततामा थियौँ, अहिले 2 रोपनीको सीमिततामा छैनौँ। त्यसको 3टा प्रमुख उद्देश्य राखेका छौँ। एउटा स्मारक उद्यान रहनेछन्, एउटा राष्ट्रिय स्मारक उद्यान हुनेछ, एउटा अन्तर्राष्ट्रिय स्मारक उद्यान हुनेछ। यसमाथि हामी बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, यसलाई परिमार्जन गर्ने सम्भावना पनि प्रशस्त छ। सोच चाहिँ के बनाइएको छ भन्दा सामुदायिक वन भएका कारणले गर्दा त्यहाँका रुख बिरुवाको सङ्ख्या पटक्कै नघटोस्। जस्तो हामीले जापानिज एम्बेसीसँग अनुरोध गऱ्यौँ, त्यहाँको लेखक कवि कलाकारमध्ये कुनै दिवङ्गत एकजनाको त्यहाँ स्ट्याचु राखिदिनु पर्यो भन्यौँ भने त्यो स्ट्याचु राखिरहँदा जापानको पनि कुनै राष्ट्रिय वृक्ष होला, केही होला, त्यो सँगैसँगै होस्। 8वटा जति लेखनका निम्ति, रिसर्चका निम्ति कटेजहरू उपलब्ध हुन् र नेपाली साहित्यकार, कवि लेखक कलाकारको पनि त्यो स्मारक उद्यान एउटा बन्न सकोस्, एउटा पुस्तकालय रहोस् भन्ने सोच चाहिँ छ। र अहिले जग्गा उपलब्ध हुने क्रम र यो 20 लाख रुपियाँ प्राप्त भएको र एउटा कन्सल्टेन्सीले फ्री अफ कस्ट निःशुल्क त्यसको निम्ति डिजाइन बनाउने काम सुरु गरिसकेका हुनाले सम्भावना छ। र मलाई लाग्छ सरकारमा जोसुकै भए पनि यसलाई कुनै पनि सरकारले, पछि आउने सरकारहरूले पनि यसलाई सहयोग गर्ने कुरामा मैले चाहिँ विश्वास लिएको छु। र मेरा निम्ति हामी पोखरेलीहरूका निम्ति एउटा अत्यन्त ठुलो मौका पनि हो यो कुरा। यही फेस्टिभलका सन्दर्भमा हामीले बाँड्न पाएका छौँ। र केही दिन अगाडि मात्र मैले तिनटै एकाडेमीका कुलपतिहरूलाई यसमा सल्लाहकारका रूपमा राखिनुपर्छ र नेपाल सरकारका प्रधानमन्त्री यसको प्रमुख संरक्षक रहनुपर्छ भनेर माग गरेर पठाएको छु। र संयोजकका हैसियतले, त्यसको संयोजक म भएका कारणले गर्दा त्यो माग गरेर पठाएका छौँ। र यो कुरा सम्भव भयो भने अथवा अहिले 20 लाखले हामी केही चिज त बनाउँछौँ, कम्पाउन्ड वाल केही चिज होला, त्यो भयो भने मलाई लाग्छ हामी 4-5 वर्षसम्म सरकारको साथ रह्यो, सबैको साथ भयो भने 5 वर्षसम्ममा एउटा विशाल सृजना ग्राम निर्माण गर्न सक्छौँ।
अब चाहिँ म सरस्वती प्रतीक्षाज्यूलाई सोध्न चाहन्छु। पोखरामा विभिन्न सङ्घ संस्थाहरू छन्, साहित्य, कला, सङ्गीतका पक्षमा वकालत गर्ने, पैरवी गर्ने, अभ्यास गर्ने संस्थाहरू। त्यो र पोखरेली युवा सांस्कृतिक परिवारको बिचमा सम्बन्ध, सहकार्य कस्तो हुँदै आएको छ, कति सम्भावनाहरू देख्नुहुन्छ, त्यो बारेमा के भनिदिनुहोस्।
मलाई खुसी यस अर्थमा लाग्छ कि म पोखरामा छु र पोखराको एउटा पुरानो वाङ्मयिक संस्थासँग जोडिएको छु। अक्सर हामीले काठमाडौँ अथवा काठमाडौँ बाहिरका सहरहरूमा हेऱ्यौँ भने चाहिँ त्यहाँको त्यो वाङ्मयिक बिचको त्यो फाटो हुन्छ नि, त्यो चाहिँ असाध्यै धेरै देखिन्छ। यहाँको पनि कहिलेकाहीँ प्रश्न नउठ्ने होइन, होइन, तर मान्छेले कुन एङ्गलमा बसेर त्यो कुरालाई हेरिरहेको छ, कुन एङ्गलबाट हामी हेर्छौँ होइन। त्यो हिमाल माछापुच्छ्रे पनि कहिले कहाँबाट एकदमै राम्रो देखिन्छ, कताबाट हेर्दा चाहिँ अलिक नराम्रो पनि देखिन्छ। तर म चाहिँ त्यो मान्छे हुँ जो चाहिँ जहाँबाट राम्रो देखिन्छ त्यहाँबाट हेरेर त्यसको वर्णन गर्न चाहन्छु। यस अर्थमा चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारसँग अन्य सङ्घ संस्थाहरूको सहकार्य चाहिँ हामीले पटक पटक गर्दै आइरहेका छौँ र यस अर्थमा चाहिँ त्यो चाहिँ मलाई निकै सन्तोषप्रद नै लाग्छ होइन। त्यो चाहे त्यो पार्टीगत हिसाबले बनेका अन्य सङ्घ संस्थाहरू कुनै किन नहुन्, तिनीहरूको पनि पोखरेली युवा सांस्कृतिक परिवारले कुनै काम गरौँ भन्दाखेरि उहाँहरूको जहिले पनि सम्पूर्ण रूपमा सक्दो सहयोग नै महसुस हुन्छ मलाई। र म आफै अध्यक्ष भएर काम गर्दाखेरि पनि कसैले कसैलाई बहिष्कार गर्ने भने जस्तो त्यस्तो खालको चाहिँ मैले देखिनँ। तर कहिलेकाहीँ गुनासाहरू नहुने होइन, किनभने पोखरेली युवा सांस्कृतिक परिवारप्रति चाहिँ मान्छेहरूको एकदमै अपेक्षा चाहिँ ठुलो छ र कहिलेकाहीँ त्यो अपेक्षालाई चाहिँ संस्थाले चाहिँ धान्न सक्दैन। जस्तो अब कहिलेकाहीँ प्रश्न उठ्छ, अघि तपाईँले पनि उठाउनुभयो, यहाँ कविहरू अलिअलि कविहरू जन्मेका छन्, आख्यानकार जन्मिरहेका छैनन् अथवा फलाना जन्मिरहेको छैन, किन जन्मिएन, किन पोखरेली युवा सांस्कृतिक परिवारले जन्माएन भन्ने प्रश्न हुन्छ। अनि मलाई त्यतिखेर के लाग्छ भने अब पोखरेली युवा सांस्कृतिक परिवार कुनै कारखाना होइन जसले चाहिँ यति थान कवि, यति थान आख्यानकार, यति थान गजलकारलाई चाहिँ जन्माओस्, चाउचाउको त्यो प्याकेट उत्पादन गरे जस्तो यति प्याकेट चाउचाउ अथवा यति प्याकेट बिस्कुट उत्पादन गरे जस्तो किन यसले गरेन भन्ने खालको प्रश्न चाहिँ गर्न बन्द गर्ने हो भने चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारले सृजनशीलताको हिसाबमा जे गरिरहेको छ त्यो महत्त्वपूर्ण छ र यसको अन्य संस्थासँगको कोहीसँग अलिक नजिक होला, कोहीसँग अलिकति टाढा होला, त्यो चाहिँ भइहाल्छ। एउटै परिवारमा पनि होइन, एउटै बाउ पनि दुईवटा छोरासँग बराबर मिल्न त सक्दैन नि, अलिकति कोहीसँग नजिक हुन्छ, कोहीसँग अलिक टाढा हुन्छ। एउटै परिवारमा त त्यो हुन्छ भने हामी त छिमेकी परिवार जस्तो हो। यस अर्थमा कसैसँग टाढा होला, कसैसँग नजिक होला, तर समष्टिमा भन्दाखेरि चाहिँ सबैसँग राम्रै छ भन्ने लाग्छ।
हजुर, एउटा समूह हुन्छ, लाइक माइन्डेड पिपुल भन्छ नि, साझा विचार भएकाहरू, त्यसपछि त्यो समूहहरूले चाहिँ कामहरू सुरु गर्छन् र त्यसपछि संस्था बन्छ। र अङ्ग्रेजीमा त संस्थालाई दुईवटा शब्द भन्छन्, अर्गनाइजेसन र इन्स्टिट्युसन। भनेपछि एउटा इन्स्टिट्युसन हुन्छ। त्यसपछि पोखरेली युवा सांस्कृतिक परिवार समूह, संस्था, इन्स्टिट्युसन केमा पऱ्यो जस्तो लाग्यो तपाईँलाई?
दर्ताको हिसाबले भन्नुहुन्छ भने त यो संस्था नै हो, हामीले जसरी दर्ता गरेका छौँ कागजी रूपमा, तर भावनात्मक हिसाबले चाहिँ यो संस्था होइन, यो परिवार नै हो होइन। मैले अघि पनि भने पोखरेली युवा सांस्कृतिक परिवार 40 वर्षदेखि यो पोखराको बाङ्मयमा छ। यो केले चलेको छ भने भावुकताले चलेको छ भने भावुकताले केही कुरा चल्छ भने त्यो आत्मीय जनहरूको मा मात्रै चल्छ। कसैलाई केही लिनु छ, कसैलाई केही दिनु छ भने त्यो हिसाब किताबको आयु चाहिँ धेरै हुँदैन। हिसाब किताबमा अडिएका सम्बन्धहरू पनि धेरै टिक्दैनन्, केही महिना टिक्लान्, केही वर्ष टिक्लान्, एउटा निश्चित समयपछि त्यो पनि सकिन्छ। तर पोइसापसँग चाहिँ त्यो खालको त्यो हिसाब किताब भन्दा पनि यो विशुद्ध वाङ्मयिक संवेदनशीलता भएको हुनाले नै यो यसरी नै टिकेको भन्ने लाग्छ।
धन्यवाद। मेरो अब प्रश्न तीर्थ दाईलाई। अघि पिएको पनि कुरा आयो, मातेको कुराहरू आयो। पोखरेली युवा सांस्कृतिक परिवारलाई एउटा आरोप के पनि हो भने एउटा त सबै पूर्व अध्यक्षहरू सल्लाहकार हुनुहुन्छ, त्यसमध्ये पनि तपाईँ अलिक सक्रिय सल्लाहकार हुनुभयो, तपाईँ पर्दा पछाडिको अध्यक्ष जस्तो, र पोखरेली युवा सांस्कृतिक परिवारका निर्णयहरू गठन र विघटनहरू मातेको र पिएको बेलामा अघिल्लो दिनमा हुन्छन्, भोलिपल्टको कार्य समिति या अधिवेशनमा होइन भन्ने आरोप छ।
यहाँलाई सुखद सूचना दियो, मैले पिउन छोडिसकेको छु। पिउन छोडिसकेको होइन, मलाई पिउन छोडाइसकिएको छ। अब पहिला पहिला त हामीलाई भूमिगत गिर्जो नै भन्थे, त्यो भूमिगत गिर्जोको नाइके मलाई भन्थे, होइन? थाहा छैन यो भूमिगत गिर्जो हुनु वा नहुनु छ वा छैन भन्ने कुरा होइन। तर एउटा साँचो कुरा चाहिँ के हो भन्दा, म केटाकेटीमा मेरो बाउले भन्नुहुन्थ्यो, त मध्यरातमा ओछ्यानबाट झुरुक्क उठेर हिँड्छस्। र धेरैचोटि मेरो बाउले ओछ्यानबाट उठेर त्यो अचेलको जस्तो सटर यताउता हुँदैन थियो, ढिक कोर्ताल भन्थ्यो, त्यो ढिक खोलेर बाहिर निस्कने मान्छे मध्येको होस् भन्नुहुन्थ्यो। र मलाई मेरो फुपूले चाहिँ बढी के भन्नुहुन्थ्यो, यो एक्लै बोलिरहन्छ, यो सपनामा पनि बोल्ने मान्छे हो भन्नुहुन्थ्यो। र मलाई आफ्नैलाई व्यक्तिगत अनुभव के छ भन्दा, म एक्लै कहिलेकाहीँ त्यो जयमूल भन्ने एउटा पोखरी छ, त्यहाँ बिहानै नुहाउन जान्थेँ केटाकेटीमा, जाँदा एक्लै बोलेर हिँडिरहन्थेँ कि, त्यस कारण अलिकति बढी क्रियाशील चाहिँ हुँ, त्यसमा कुनै सन्देह नै छैन। र मैले मेरो क्रियाशीलताले संस्थालाई क्षति पुग्यो वा संस्थालाई एकताबद्ध गर्न बल पुग्यो भन्ने कुरा महत्त्वपूर्ण हो। र म निर्णायक भूमिकामा कहिले पनि छैन, मान्छेलाई लाग्ने कुरा हो। जस्तो पोखरेली युवा सांस्कृतिक परिवारको कार्य समितिको बैठक हुन्छ, बैठकमा कुराहरू उठ्छन्, कुराहरू उठ्नुभन्दा अगाडि साथीहरूसँग एक सरो टेलिफोनमा अथवा भेटघाटमा कुराकानी हुन्छ, कमसेकम यसो गर्न पाए कसो होला भन्ने सबै सहमति भइसकेपछि त्यो सहमतिलाई विधिवत कार्य समितिको बैठकमा प्रवेश गराउने काम चाहिँ मैले गर्दै आएको हुँ। त्यही हुनाले मलाई क्रियाशील देखिएको हो। अब दुर्गा दाई यस्ता कुरामा ज्यादै अगाडि बढेर जानु हुँदैन, त त्यसको अर्थ दुर्गा दाईको त्यसमा सहमति छैन भन्ने कुरा होइन। कतिपय भूमिगत गिरोहको बैठकै दुर्गा दाईको घरमा हुन्थ्यो, अब म कसरी नायक हुने? कतिपय बेलामा सरुभक्तजीले डिक्टेट गर्नुहुन्थ्यो, यो चाहिँ हुनैपर्छ है, अनि हुनैपर्छ चाहिँ उनले भन्थे, मिटिङमा भन्दैन थिए, मिटिङमा भन्ने मुख चाहिँ मेरो हुन्थ्यो। त्यहाँदेखि उद्गमहरू अन्य अन्य ठाउँमा उद्गम भए पनि त्यो धाराको मुख चाहिँ मै हुँ, त्यसमा सन्देह छैन। तर मलाई अहिले पनि के लाग्छ भन्दा 60को नजिक नजिक पुगिसकेँ, यो क्रियाशीलता 90को नजिक नजिक पनि कायम राख्न सकौँ भन्नेमा छु। त्यस कारण म क्रियाशील भएँ भनेर पछुताउ चाहिँ छँदै छैन।
हामी पनि त्यस्तै आशा गर्छौँ दाईको सुस्वास्थ्यको। अब चाहिँ हामी केही प्रश्नहरू लिन्छौँ। प्रश्नहरू सरिताज्यू।
म सरिता तिवारी, पोखरेली युवा सांस्कृतिकको मल र जल प्राप्त गरेर आजको अवस्थामा छु। म यो संस्थालाई अत्यन्तै आदर गर्छु र प्रेम पनि गर्छु, त्यस कारणले पनि यो सेसनमा छु। यहाँ शीर्षक दिएको छ पोखरेली साहित्यको प्रभाव, र मेरो प्रिय साथी सरस्वती प्रतीक्षा यो संस्थाको अध्यक्ष भएर पनि रिटायर्ड भइसकेको छ। म त्यस अर्थमा पनि खुसी छु। र धेरै वर्षपछि पोखरेली युवा सांस्कृतिक परिवारका साथीहरूको अगाडि उहाँहरूको बिचमा यसरी यो कार्यक्रममा उभिरहँदाखेरि चाहिँ मलाई यो नदीपुरमा जुन क्लासरुममा हामीले कविता भन्थ्यौँ, मलाई त्यही तिनै दिनहरूको स्मरण भइरहेको छ। म यो चिज यहाँनिर अलिकति जोडेको मात्रै हो। म यहाँनिर के प्रश्न राख्न चाहन्छु भने यो आयोजकसँगको पनि प्रश्न हुनसक्छ। पोखरेली साहित्यको प्रभाव भन्ने शीर्षक दिइएको छ र यसमा चाहिँ फेरि ब्राकेटभित्र चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारको 4 दशक भनेर भनिएको छ।
पोखराको सम्पूर्ण साहित्यको प्रभावको विषयमा यति अनरसिप सहित बोल्ने अधिकार या प्राधिकार पोखरेली युवा सांस्कृतिक परिवारसँग मात्रै छ भन्ने अर्थमा आयोजकले यो राखेको हो या यो चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारको पनि इन्ट्रेस्ट हो? यो चाहिँ मेरो प्रश्न। अब यो आयोजकले दिने प्रश्न हो हुनलाई, र पनि म यसलाई प्रश्नको रूपमा बुझिदिनु हुनको लागि र जसले उत्तर दिनुभए पनि हुन्छ, यो उत्तरको अपेक्षा गर्छु। धन्यवाद।
प्रस्तोताको हिसाबले मेरो बुझाइ चाहिँ म पहिला क्लियर बनाउन खोज्छु। मैले सुरुमा भनेको थिएँ, पोखरामा भएका साहित्यिक गतिविधिहरू वाङ्मयलाई चाहिँ हेर्ने विभिन्न झ्यालहरू हुन सक्छन्। पोखरेली युवा सांस्कृतिक परिवार एउटा झ्याल हो, जस्तो एउटा घरबाट हेर्ने झ्याल विभिन्न हुन्छन्। त्यो हिसाबले त्यो बुझाइमा म चाहिँ यहाँ प्रस्तावकको रूपमा छु। त्यसैले 40 वर्ष पुगिसकेको संस्थाबाट हेर्दा केही न केही देखिन्छ भन्ने हो, अन्य झ्यालबाट हेर्दा त्यही या अन्य दृश्य निश्चय नै देखिन्छ। मेरो बुझाइ त्यति हो। यहाँहरूले के जोड्नुहुन्छ भने स्वतन्त्र।
तर अजितजी त्यहाँ हुनुहुन्छ, उहाँले पनि सुन्दै हुनुहुन्छ। यो शीर्षक राख्ने सन्दर्भमा पनि यो चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारसँग चाहिँ परिवारको कुनै इन्ट्रेस्ट छैन। उहाँले आफैले नै यो सेसन बनाउनुभन्दा अगाडि अरू के के छ भन्ने मलाई थाहा थिएन। उहाँले चाहिँ एउटा पोखरेली साहित्य सम्बन्धी केही छलफल गर्नको लागि पोखरेली युवा सांस्कृतिक परिवारमाथि नै राखौँ भन्नुभएको थियो। मैले हुन्छ भनेको थिएँ र त्यो माथि चाहिँ पोखरेली साहित्यको प्रभाव पनि छ भन्ने चाहिँ मलाई थाहा थिएन। मलाई चाहिँ सुरुमा राख्दाखेरि चाहिँ यो पोखरेली युवा सांस्कृतिक परिवार मात्रै भनिएको थियो। एउटा कुरा त्यो पनि जानकारी गराउन चाहेँ। र अर्को कुरा चाहिँ पोखरेली साहित्यको यो 4 दशकको जो विरासतको कुरा छ, पोखरेली यो युवा सांस्कृतिक परिवारले जुन विरासत छ योसँग र जुन जुन व्यक्तित्वहरू योसँग जोडिनु भएको छ र यसले जे जे उत्पादन गरेको छ त्यसको आधारमा कम्तीमा यो विरासतको सम्पूर्ण अधिकार नहोला तर धेरै अधिकार चाहिँ बारे बोल्नको लागि धेरै अधिकार चाहिँ पोखरेली युवा सांस्कृतिक परिवारसँग छ भन्ने चाहिँ मलाई लाग्छ। म यो पूर्व अध्यक्ष भएको भएर भनेको होइन कि एउटा पाठक भएको हुनाले अथवा एउटा साहित्यलाई माया गर्ने एउटा मान्छे चाहिँ बोलेको हो यति बेला।
वरिष्ठ कलाकार दुर्गा बराल सरलाई म सोध्न चाहन्छु। मेरो चाहिँ नि प्रश्न छ, पोखरामा जुन स्कुल अफ वाटर कलर चाहिँ नि भयो र अरू पछि आएर चाहिँ नि उहाँ मैले 2033 सालतिर यो पोखराको चाहिँ नि कला क्षेत्रमा प्रवेश गरेको हो र मैले त्यतिखेर चाहिँ नि मैले पोखरेली कला अघि बराल सरले भन्नुभयो ललित कला संस्था नाफाको जुन शाखा ग्यालेरी थियो त्यसमा मैले चित्रहरू अवलोकन गरेँ। त्यसमा चाहिँ नि विशेष गरेर वाटर कलर चाहिँ नि राम्रो खेलाउने चाहिँ नि जुन कलाकार मैले दुर्गा बराल सरलाई देख्नुभयो। त्यसपछि यादव चन्द्र भुर्तेलले पनि एउटा ट्रान्सपरेन्सी वाटर कलर भनेको एकदम पारदर्शी अनि ट्रान्सपरेन्सी हो, त्यो शैलीमा चाहिँ नि चित्र बनाएको चाहिँ नि मैले देखेको थिएँ। र पछि आएर चाहिँ नि यो अहिले केही समय यता जब school of water colour Pokhara आइसकेपछि यहाँ चाहिँ नि पोखरामा केही कार्यपत्रहरू र चाहिँ नि लेख रचनाहरूमा मैले के थाहा पाएँ भने चन्द्रमान मास्केको शैली चाहिँ नि पोखरामा भित्रिएको भन्ने चाहिँ नि जुन चाहिँ नि कुराहरू चाहिँ नि आएको छ। र म भन्छु के हाम्रो बराल सर, दुर्गा बराल सरलाई पनि चन्द्रमान मास्केको चाहिँ नि प्रभाव परेको हो त? र उहाँबाट म चाहिँ नि यो विचार चाहिँ नि लिन चाहन्छु।
धन्यवाद बुद्धि भाइ। अब बुद्धिको प्रश्न मेरो पनि एउटा प्रश्न हो, किनभनेदेखि मैले आजकल जुन नयाँ पुस्ता छ जुन वाटर कलर चलाउने र जसले यो वाटर कलरलाई पोखरालाई एउटा स्कुल अफ वाटर कलर बनाउनुको लागि काम गर्यो र त्यसलाई स्थापित गर्यो भन्नु पर्यो। उनीहरूको कुनै पनि रचनामा कहीँ कतै चन्द्रमान सिंह मास्केको प्रभाव चाहिँ नि देखिँदैन। किनभने आजकलका यो पोखरेली यो कलाकारहरू यो पाश्चात्य शैली र पाश्चात्य डिफिनेसन अनुसार चाहिँ नि जुन वाटर कलरहरू चलाउँछन् अथवा वाटर कलरको जुन पाश्चात्य डिफिनेसन छ र आम प्रचलित जुन मान्यता छ त्यो मान्यता अनुसार चलाउँछन्। र चन्द्रमान सिंह मास्के मूलत एउटा तेलको माध्यममा काम गर्ने चित्रकार हुन्, अत्यन्त ठुला चित्रकार।
नेपाली कलाका एउटा मूर्धन्य चित्रकार, उहाँको अब कलाप्रतिको झुकावमा हुनसक्छ, तर जहाँसम्म यो स्कुल अफ वाटर कलरको प्रश्न छ, मलाई लाग्दैन, मलाई पनि शङ्का लाग्छ कि चन्द्रमान सिंह मास्केको प्रभाव यसमा छ भन्ने। किनभनेदेखि चन्द्रमान सिंहले जुन वाटर कलर प्रयोग गरे त्यो वाटर कलरको प्रयोग अहिलेको वाटर कलर भनिने मान्यतासँग मेल खाँदैन। अहिले को के छ भनेदेखि त्यो पुरा ट्रान्सपेरेन्सी हुनुपर्छ र चन्द्रमान सिंहले चलाउने अब उहाँले धेरै जसो त तेल चित्रमा काम गर्नुभयो र एउटा गुवास शैली भन्ने छ, त्यो गुवास शैलीमा पनि काम गर्नुभएको छ, धेरै काम गर्नुभएको छ र वाटर कलर पनि छ। तर वाटर कलर गर्दाखेरि पनि उहाँको तेल चित्रको अनुसार गर्नुहुन्छ, त्यसमा वाटर कलरको कुनै प्रभाव छैन। वाटर कलरमा हुने जुन चमत्कार छ त्यो चाहिँ नि उहाँको त्यो वाटर कलरमा देखिँदैन। त्यसकारण चाहिँ नि यो स्कुल अफ वाटर कलर जुन स्थापित भयो त्यसमा चाहिँ नि चन्द्रमान सिंहको प्रभाव छ भन्ने मलाई शङ्कै छ।
अब अन्तिम प्रश्न एउटा त्यहाँ साथी हुनुहुन्छ, त्यसपछि हामी सक्छौँ।
एकैछिन ल, यहाँहरू सबैलाई नमस्कार। म एउटा प्रश्न चाहिँ तीर्थ दाईलाई, त्यो प्रश्न चाहिँ के हो भने त्यो रक्सी खाएर 2 रोपनी जग्गा जसले दियो त्यसले रक्सी खाएकै बेलामा फिर्ता माग्यो कि मागेन? अरू बेलामा दिएको भए पनि त्यो चाहिँ दाईलाई मैले त्यो एकछिन प्रश्न गरेर रोकेँ। अर्को चाहिँ के हो भने पोखरेली सांस्कृतिक परिवारको बारेमा चाहिँ 16-17 महिना अगाडि लिटरेचर फेस्टिभल जो काठमाडौँमा भएको थियो, हामी चाहिँ तरुबक दाई, म, दुर्गा दाई एउटा होटलमा बसेका थियौँ, होटल हिमालयमा। अनि राति चाहिँ 8-9 जना चाहिँ होइन बाहिर खान जाने भनेर अजयजीले चाहिँ कराउनु भयो र अनि हामी 8-9 जना गयौँ। दाई हाँस्नुभयो। अनि राति त फर्केर आयौँ, 9, 9:30 बजेको थियो, अँध्यारो रात थियो। इन्जिनियरिङ कलेजको छेउमा आएपछि त अचानक एउटा मान्छे गायब भयो। को मान्छे गायब भयो भनेर भन्दाखेरि दुर्गा बराल गायब। अचानक हिँड्दा हिँड्दा कसरी गायब? अनि त्यसपछि त मतलब होइन भुइँ तल खसेको, तल खसेको, यहाँ खाल्डो ठुल्ठुलो छ, तल खसेको भनेर त्यो कुरा उठ्यो। अनि उठिसकेपछि हो र भने अनि नजिक भ्वाङको छेउमा गएर मैले गएर दाई भने हजुर भन्नुभयो, भित्र मतलब भित्र पस्नु भएको छ दाई चाहिँ। अनि त्यहाँबाट चाहिँ निकाल्यौँ, दाई त पुरै हिलै हिलो झ्यालटुङ बनाउँदै झुन्याउँदै लिएर गयौँ चार तारे होटलको अगाडिपट्टि। अब के पस्न दिन्थ्यो हिलो हिलो भएको मान्छेलाई, बडो मुस्किलले चाहिँ भित्र पसायौँ। भित्र पसिसकेपछि दाई फेन्ट हुनुभयो। अनि पछि निक्लिसकेपछि मैले दाईलाई भनेको थिएँ, देख्नुभयो आजसम्म कतिजना कार्टुन भन्नुभयो, आज तपाईँ कार्टुन हुनुभयो भनेर मैले दाईलाई भनेको थिएँ। दाईलाई त्यसरी चाहिँ एक ढङ्गले रेस्क्यु गरिएको कुरा भन्दा पनि हामी चाहिँ बाहिर बोल्दाखेरि पनि प्राउड फिल गर्छौँ। मतलब पोखरा सांस्कृतिक परिवारको एउटा मतलब ब्रिलियन्ट अनुहार उहाँ हो, सर्व दाई हुनुहुन्छ, तीर्थ दाई हुनुहुन्छ, सरस्वती बहिनी, सरिता बहिनी जस्तो प्रभावशाली मतलब अनुहारहरू देशले चिनेको छ। त मलाई कस्तो लाग्छ भने कुनै पनि संस्थाको एक्सपान्सन भनेको प्रतिभाशाली व्यक्तिहरू मार्फत हुने हो। तर मैले यहाँ जान्न खोजेको चाहिँ कुरा चाहिँ के हो भने प्रतिभाहरू मार्फत बाहिर गइरहेको बारेमा त कुनै प्रश्नै भएन। मैले भने खाल्डोबाट जसलाई बाहिर निकाल्दाखेरि प्राउड फिल हुन्छ त्यो कुरा सेयर गर्दा, त्यस्तो व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। तर संस्थागत रूपमा चाहिँ यसले कनेक्टिभिटी अरू संस्थाहरूसँग, खास गरेर पोखराभन्दा बाहिर रहेको संस्थाहरूसँग यसको कनेक्टिभिटी कसरी एक्सपान्सन भएको छ यो जान्न पाए म चाहिँ अलिक बाहिर बस्ने हुनाले अलिक सजिलो हुन्थ्यो कि भनेर। Thank you.
कविहरूको भाषा चाहिँ अतिशयोक्तिको भाषा हुन्छ भन्छ र मनुमन्जिलको भाषामा अतिशयोक्ति हुनु कुनै आपत्तिको विषय नै भएन, त्यो स्वागतको विषय नै हो। मलाई के लाग्छ भने दुर्गा दाई त्यो मातले ढल्नु भएको थिएन, त्यो घाटले ढल्नु भएको थियो। मातले ढलेको दुर्गा बराललाई श्रेष्ठ श्रेष्ठ बाहेक कसैले देखेको छैन। त्यो अर्को कुरो भन्दिनँ म, त्यो बाँकी कुरा भन्दिनँ। तर त्यो के थियो भन्दा त्यो नाला सफा गर्नेले खाली हालिदिएको रहेछ कि बत्ती थिएन, लोड सेडिङ थियो, त्यस कारण ढल्नुमा हो। त्यसको अन्यथा अर्थ नलागोस्, पहिला म यो सच्याउन चाहन्छु। दोस्रो कुरो मनुमन्जिल भाइले मजाले सोध्नुभयो, त्यो मातेर जग्गा दिनेले फेरि मातेर माग्यो कि मागेन? होइन, मातेकै बेलामा दिएको दियो हो। अह मलाई चाहिँ एकचोटि परेको छ, एकजना साथीले आफ्नो होटलमा मलाई राति डिनरका निम्ति बोलाए, मजाले रक्सी खाइयो। खाएपछि त्यो साथीको बाउ चाहिँ अत्यन्त पोखराको एउटा कालखण्डमा महत्त्वपूर्ण योगदान दिएको व्यक्तित्व भएका कारणले गर्दा रक्सी खाएकै सोझो मैले हप्काएँ त्यो साथीलाई, साले तेरो बाउले गर्दा त छस्, तेरो बाउका निम्ति तैँले के गरेका छस् भनेपछि उसले ठ्याक्क काउन्टरबाट चेकबुक झिकायो अनि 2 लाख रुपियाँको चेक काट्यो, काटिसकेर मेरो हातमा हालिदियो अनि भन्यो, मेरो बाउका नाममा के के गर्नुपर्छ यो 2 लाखले तैँले गरिदिए। म पनि ढुक्कै भएर खल्टीमा हालेँ। अनि भोलिपल्ट बिहान चाहिँ म उसको फोनको प्रतीक्षामा थिएँ। राति मातेर 2 लाखको चेक त दियो, अब माग्ने होला। भोलिपल्टको बिहान उसको फोन आएन। पर्सिपल्ट अत्यन्त मायालु ढङ्गले उसले मलाई, म एउटा ब्रेकफास्टका निम्ति त आइज न म कहाँ भने म गएँ। गइसकेपछि उसले भूमिका बाँध्दै बाँध्दै त्यो चेकको प्रश्न उठायो। अनि मैले भने तैँले बोलाउँदा नि मलाई थाहा पाइसकेको थिएँ तैँले चेक माग्नलाई हो, यहाँ ल्याएको छु ल लि। त्यो साथीले कहिले त्यो दुधो पनि जग्गा यस्तो ढङ्गले कहिले मागेन। र त्यो साथी अरूका निम्ति के थियो थाहा छैन। अहिले पनि हामी त्यही साथीले दिएको त्यो दुधो पनि जग्गा जहाँ सृजना ग्रामलाई हामीले कम्प्लिट गर्न सकेका छैनौँ, त्यो जग्गा बिक्री गरेर उसकै नाममा एउटा सभाकक्ष बनाउने र पोखरेली युवा सांस्कृतिक परिवारको भवन बनाउने योजनामा छौँ। सबै विषय र सबै चिज मिल्दै गयो भने त्यो पोखराका निम्ति एउटा रङ्गकर्मको थलो पनि होला, त्यो पोखराका साहित्यकारहरूका निम्ति, बाहिरबाट आउने साहित्यिक साथीहरूका निम्ति जोडिने एउटा सेतु पनि बन्ला। त्यस कारण म मन्जिल भाइले त्यो प्रश्न सोधिरहँदा कता कता एउटा पीडा भयो कि त्यो यति सोम बज्राचार्य भन्ने साथी हो, यति खुवाउने कुरा र दान गर्ने कुरामा महान थियो, तर मर्ने कुरामा महान भएन, सुसाइड गरेर बित्यो। त्यो चाहिँ दुःखद पक्ष हो। र अर्को कनेक्टिभिटीको कुरा अहिले उठ्यो। मैले कुनै घमण्डका साथ भनेको होइन, हामी हिसाबै गरेर भन्न सक्छौँ। अब साहित्यको मान्छेले कलाको सङ्गीतको कुरा गरेर जाँदा गणितको कुरा कति सान्दर्भिक हुन्छ थाहा छैन, तर पोखरेली युवा सांस्कृतिक परिवारको नियमित 22वटा कार्यक्रम हुन्छ। समता काव्य सन्ध्याका नामबाट 12वटा कार्यक्रम हुन्छ। समता साङ्गीतिक सन्ध्याको नामबाट, समता साङ्गीतिक कार्यक्रमको नामबाट 6वटा कार्यक्रम हुन्छ। समता कला कार्यशालाका नामबाट 4वटा कार्यक्रम हुन्छ। यो नियमित। त्यो बाहेक अन्य गतिविधि गर्दा झन्डै वर्षमा हामी 36वटा कार्यक्रम गर्न पुग्छौँ। र त्यो कारणले गर्दा पनि बाहिरी सङ्घ संस्थासँग त्यति धेरै हाम्रो सम्पर्क सूत्र छैन। कहिलेकाहीँ एकाडेमीहरूले रिक्वेस्ट गर्ने बेलामा कार्यक्रम भएका छन्, कहिलेकाहीँ बाहिरबाट विदेशबाट आउने साथीहरूले पोखरेली युवा सांस्कृतिक परिवार यहाँ छ, त्यो संस्थासँग तपाईँ जोडिएर कार्यक्रम गर्नुहोस् भनेर त्यस्ता सिफारिस भएकोमा भएको छ। छुट्टै एउटा कुनै भातृ संस्था जस्तो, कुनै भातृ संस्था जस्तो ढङ्गले अथवा कुनै गतिविधिका निम्ति बाह्य संस्थासँग त्यो सम्बन्ध राखेका त छैनौँ। तर कहिलेकाहीँ यहाँ पोखरामा कोही साथीहरू कार्यक्रम गर्न आउनुभयो भने हामी चाहिँ सधैँ हाम्रो गच्छेले भ्याइन्जेल हामीले गर्न सक्ने सहयोगका निम्ति सधैँ तत्पर रहेका छौँ। मनु मन्जुल भाइको एकल वाचनमा पनि हामी त्यसै नै थियौँ भन्ने कुरा म सम्झाउन चाहन्छु।
अब साँच्चैको अन्तिम प्रश्न, प्रश्न पनि सटिक होस् र जवाफ पनि सटिक होस्।
धन्यवाद। मेरो प्रश्न चाहिँ के भनेदेखि पोखरामा जुन यहाँहरूले एउटा युनिभर्सल ल्याङ्ग्वेज कला, साहित्य र सङ्गीतको कुरा लिएर हिँडिराख्नु भएको छ, हामीले साँच्चै नै के उत्पादन गरेर पोखरादेखि बाहिरसम्म हाम्रो प्रचार प्रसार गर्न सक्यौँ त? हाम्रो त्यस्तो विशेष उत्पादन के हो? यो साहित्य, सङ्गीत, कलाकै विषयमा रहेर बताइदिनु भयो भने आभारी हुन्छु।
कसलाई तपाईँको प्रश्न, कसलाई?
कसैले बताइदिनुहोस्। धन्यवाद।
भाइले प्रश्न सोद्धा मलाई कस्तो लाग्यो भने कुनै बेला मैले पनि उद्योग चलाएको थिएँ हगि, उत्पादनको कुरा गर्दा कि त्यो दिनको सम्झना आयो, त्यसका निम्ति सबभन्दा पहिले धन्यवाद। उत्पादन भन्ने चिज त्यस्तो देखिने ढङ्गले उत्पादन भन्ने कुरा पनि हुँदैन। मलाई लाग्दैन दुर्गा बराल पोखरेली युवा सांस्कृतिकद्वारा परिवारद्वारा निर्मित व्यक्तित्व हो भन्ने मलाई लाग्दैन। म त्यसरी अपमान गर्न चाहन्न।
सर्वभक्त पोखरेली युवा सांस्कृतिक परिवारले निर्माण गरेको व्यक्तित्व भन्दिनँ म, सरस्वती पनि होइन, अरू धेरै साथी होइनन्। तर एउटा सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भन्दा यसले सृजनात्मक वातावरण निर्माण गर्ने कुरामा योगदान दिएको छ। कसैले भन्ला म पोखरेली युवा सांस्कृतिक परिवारका कारणले उभिएको छु, त्यो उज्यालो मैले प्राप्त गरेको पोखरेली युवा सांस्कृतिक परिवारबाट भन्ला। कसैले होइन, यो उज्यालो मैबाट प्राप्त भएको हो, भगवान् बुद्धले अपदीपो भयो भने जस्तो म आफ्नो दीप आफै भएको हुँ भन्ने पनि होला। त्यसकारण कुनै व्यक्ति कुनै स्रष्टाका विषयमा यो पोखरेली युवा सांस्कृतिक परिवारको उत्पादन हो भनेर ठप्पा लाउनु त्यो स्रष्टाका प्रति अपमान हुन्छ, घोर अन्याय हुन्छ। खालि के हो भन्दा योसँग सम्बद्ध गराउनु भएको हो भनेर गर्व गर्छौँ। जस्तो अघि मनुमन्जिलले भने नि, दुर्गा बराल जस्तो व्यक्तित्व जो लड्दा पनि उठाउन पाउँदा पनि हामीलाई गर्वको महसुस भयो, तर अब फेरि दुर्गा दाई लड्नुहुन्न र मन्जुलले उठाउने मौका पाउँदैन, होइन? त्यसकारण मलाई के लाग्छ भने यसरी कुन स्रष्टा कुन उत्पादन पोखरेली युवा सांस्कृतिक परिवारको उत्पादन कोही पनि होइन, हो भने सबै पनि हो। त्यस कारण कुनै व्यक्ति विशेषलाई उत्पादन नमानौँ, हामीले उत्पादनशील वातावरण चाहिँ निर्माण गरेका छौँ, त्यो कुरामा गर्व पनि छ।
यो सत्रमा हामीले पोखरेली युवा सांस्कृतिक परिवारको चर्चा गर्दै पोखराको साहित्य र वाङ्मयका सम्पूर्ण वाङ्मयका विभिन्न आयामहरू केलाउन सक्यौँ। अब आज कति भ्याइयो त्यो बेग्लै कुरा हो, अर्को फेस्टिभलमा फेरि बाँकी केलाउनेछौँ। आज यहाँ उपस्थित हुनुभएको तीर्थ दाई, सरस्वतीजी र दुर्गा दाईलाई धेरै धन्यवाद। हाम्रो कुरा सुन्नुभएको तपाईँहरूलाई पनि धेरै धन्यवाद।